कविताको शीर्षक छ कहिले पानी हुनु। कहिले पानी हुनु, रातो हरियो वा कालो केही होइन रहेछ रङ। त्यसको केही महत्त्व हुँदैन रहेछ जब अस्तित्वको कुरा आउँछ। रङले उसलाई चिनारी दिँदैन रहेछ। तर रङभन्दा फरक चिज पनि छ। त्यसैले रङहीन कुराहरूभन्दा फरक तर व्यापक चिनारी बोक्दो रहेछ। लु तपाईँ आफै भन्नुहोस्, के पानीको रङ हुन्छ? यदि रङ नै सबै कुरा हुने भए म रातो भइदिन्थेँ, म निलो भइदिन्थेँ, या त दुनियाँको अघि म कालो भइदिन्थेँ। रङ्गीन हुनु भनेको व्यक्तिवादी अस्तित्व स्वीकार्नु रहेछ। रङ्गीन हुनु भनेको व्यक्तिवादी अस्तित्व स्वीकार्नु रहेछ। त्यसैले पानीले कहिले रङ्गीन हुनु सोच्दैन, कहिले रङको कुचीले कसैलाई घोच्दैन। तपाईँको प्रिय रङमा अर्को रङ कोर्न सकिन्छ। तपाईँको रङमा अर्को रङ पोतेर हेर्नुहोस्, कस्तो घिनलाग्दो लतपत देखिन्छ। तर पानी जो तपाईँ जस्तो रङहीन होइन, तर पानी जो तपाईँ जस्तो रङ्गीन होइन, रङहीन छ। त्यसैले पानीमा सबै रङ अटाउँछ। तपाईँमा पनि जति पानी थपिँदै जान्छ, रङको राजनीति पातलो हुँदै जान्छ, रङको राजनीति पातलो हुँदै जान्छ। हामी कहिले रङहीन हुनु, हामी कहिले पानी हुनु।